के म त रेडी हो त।
आफै घुम्दो रहेछ नि।
यहाँ यो चलाउने। खै प्रवेश खै?
अब त छोरा।
आइज।
फोटो हेरौँ न भनेको कसैले देखाउनु भएन।
ए देखाइदिएन हौ फोटो।
साह्रो गोप्य राख्न त पर्दैन त हौ।
ओइ देखाइदिएन भाउजूलाई चाहिँ।
अनि भोलि पर्सि यता लिएर नि आउनु पर्छ त फुपूको घर पनि देखाउन।
देखाइदिएन हौ भाउजू, के हेर्न पाउनु भएन भनिदिनु त।
देउरानी हेर्नै पाइनँ क्या।
ओइ देखाइदिएन ओइ।
हेरौँ न अनि के त, अनि के हामी आँखा लाउँदैनौँ त हौ।
फोटो त देखाइदे,
अनि
फोटो देखाइदिएन।
आमामामा एकैचोटि लिएर आउने विचार छ? कहाँ रियलमा होइन, आम यहाँ देखाइहाल्नु न बरु हँ?
रेलमा चाहिँ किन भेट्नु पऱ्यो हौ? रेलमा चाहिँ किन भेट्नु?
रियलमा पनि आउनु न, के मैले नआउनु भनेको छुइनँ। यो भाइ त कस्तो हो,
देखाइदिएन हौ।
अब सुनेपछि हामीलाई कस्तो हुन्छ।
त्यही भने। लु है भाउजू।
ल ल ल हेरौँ न अनि के त। ल राम्रोसँग जानु।
भरे मेसेन्जरमा पठाउँछु म।
सुनेपछि
अनि हेरिराख्नु।
भाइसँगै छ होला फोटो त। हामी झट्टै मर्छ भने हेर्न त हुन्छ।
ए बाइक स्टार्ट मै जहाँ लाग्नु पर्ला जस्तो छ हौ यो बाइक स्टार्टमा। ऊ हो बल्ल मैले अघि भने होइन यसरी गर्नु भनेर। अब हेरौँ है, अब हाम्रो खड्काजीले बाइक स्टार्ट गर्न आँट्नु।
ओए कहाँ हिँडेको? ल कताबाट जाने?
तपाईँहरू बस्नु न यहाँ, थाहा छैन दुईजना अब जताबाट लानुहुन्छ। हान्दैन,
के हान्नु?
न्युट्रलमा राखेर किक हान्नु।
अब रियलमै देखाउनु पर्यो के गर्नु।
लु है हानौँ हानौँ ब्ल्याक। ल है खड्काले नसकेर डाँगीको पालो आयो। ल ल बाटो लागौँ हो साथीहरू। ल गाइज ओके। फेरि यहाँ समस्या भयो। ल म ठेलिदिन्छु। ल कुद। बाइक ठेलेको अवस्था छ हेत्तेरिका। ल है ल जाउँ। जुन हेर्नु यता यता यता। अनि दिदीले मलाई सोध्नु भएको सेक्रेटमा। ल है ल ल यस्तै हो। अनि हल्का। केही समयको अन्तरालमा हामीले खोला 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 एउटा ठुलो लन्डन ब्रिज भेटाइरहेको छौँ। लन्डन ब्रिज रहेछ यार। चढाइदे ल्याम्प पनि चढाइदे। यसलाई त पत्ता दिनुपर्छ होला हौ सुभाष। अब यो त हाम्रो लागि त एक किसिमको रिक्स हुने भयो त। ल है ल है ल है। ओइ ओइ अर्को। अब हाम्रो गाड निस्क्यो। अब गाडो गुलेती ड्राइभर चेन्ज भएको?
हजुर
ड्राइभर किन चेन्ज भएको?
होइन, म अलिकति यो बुलेटमा क्या अर्को हाम्रो स्प्लेन्डर थियो भने चाहिँ ठिकै थियो।
आएन।
त्यो अलिकति त्यहाँसम्म त जुत्तासम्म बाँकी हो के ल भनेर गयो। फेरि भाइ छँदैछ ए तेरिका ए यसो यता हाई।
हेलो हाई गर्न हे
एकछिन यहाँ हेरौँ न, यो स्ट्रगललाई अब हामीले क्याप्चर गर्नु पऱ्यो नि त यो मोमेन्टलाई।
ल राम्रो ब्लग बना त यहाँ मेरो टक्क टोपी निकालेर ल हेर्नुहोस् मेरो टोपी।
लु त लु त लु त, दाँत सात फुस्केर
यता वाचन पनि गर्न।
के छ यसो यहाँको दृश्यलाई?
यो चाहिँ हाम्रो रतुवामाई नगरपालिकाको,
उता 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 उसले भन्दैछ, उता देखा न,
ल ल हुन्छ हुन्छ भन्दै जानु न,
यो चाहिँ हाम्रो रतुवामाई नगरपालिकाको अत्यन्तै टुरिज्म एरिया। यो झोलुङ्गे पुल बक्रा खोला माथिबाट यो निर्माण भएको छ।
यता फर्केर हौ।
भइरहेछ त, जस्तो भए नि गर्ने हो क्या।
आज हाम्रो यहाँ लोकल स्वदेशी टुरिस्ट काठमाडौँदेखि लिएर यो पुल भ्रमण गर्न आउनु भएको छ। म चाहिँ टुरिस्ट गाइड। नमस्कार।
ल हजुरको नाम चाहिँ पुलक खड्का होइन त?
हजुर, पुलक खड्का मेरो नाम।
पुलक खड्का होइन त? ल
फोके भन्न, घरमा फोके भन्न।
छिर्दैन नि अलिकति पनि।
ओइ ओइ गोपाल, त्यसले फोके जोडेन त।
यो चाहिँ छिरेन
ओके,
यहाँ हाम्रो यता देखा न यता, यहाँ हाम्रो एकजना सरलाई ब्याक ट्राफिक जाम भएर एकजना सरले ब्याक गर्दै हुनुहुन्छ।
ट्राफिक जाम भइरहेछ होइन त?
हामी छेउतिर थियौँ भने हामी नै ब्याक भइदिन्थ्यौँ। अब
अगाडिको त बाइक ब्याक गरेको मोमेन्ट पनि खिच्न।
गरिरहेको छु।
कति अब 2 फुट चाहिँ स्पिड हुनुपर्थ्यो नि यो।
हो
अलिकति ठुलो भइदिए
अब 2 फुट थियो भने चाहिँ कमसेकम बाइक त जान्थ्यो नि त।
त्यो पनि हो। अर्को चाहिँ के पनि हो भने त्यो आउने जाने यहाँ चाहिँ यो चाहियो क्या, कि त बाइकै बन्द गर्नु पऱ्यो। ल सुभाष फाइनल्ली क्रस भएको छ,
ल सर धन्यवाद है, हजुरलाई दुःख चाहिँ पऱ्यो अब।
thank you.
ल कोही भन्नै कोही
ल ल ल यो अर्को टोली सुभाष सरप्राइज भइरहेछ, मेरो बिहे अरे भन्दैछ।
होइन। हामी आज सुगा बजार लागिरहेछौँ।
ल कहाँ हिँड्नुभएको दाइ भन्नु त?
ए भाइ बुझ्ने भाइ भनेको यस्तो हुन्छ क्या। अब दाजुले थाहा पाइहाल्नु।
तपाईँ कहाँ हिँड्नुभएको भन्नु न, कहाँ हिँड्नुभएको त?
भन्दैन कहाँ हिँडेको।
हामी अब सुगा बजार लागिरहेछौँ। सुगा बजारमा तपाईँको दर्किन्दा माछा र सिजरा हामी किनेर ल्याउँदैछौँ।
यहाँ चाहिँ एउटा सानो एउटा सतार बस्ती, मुसर बस्तीहरू जस्तो लाग्छ मलाई। सतार यो चाहिँ बिल्कुलै यसलाई चाहिँ के भन्छ भने बिल्कुल नेपालीहरू चाहिँ उनीहरूको क्या तराईवासीहरू चाहिँ उनीहरूको चाहिँ पहाडै छैन क्या, उनीहरूको बाजे जिजुबाजेदेखि सबै नै तराईमा बसेको क्या। ओरिजिनै। अब यहाँनिर चाहिँ मुसर बस्ती, मुसरहरू, सतारहरू, राजवंशीहरू र खरीहरू मान्छेहरू चाहिँ लाल लालबनियाहरू त्यही नै हो। यस्तो घरहरू छ। अब कुनै कुनै त पक्की घर पनि बन्दो रहेछ यार। भिडियोको क्वालिटी जस्तो भए पनि आज चाहिँ मोमेन्ट क्याप्चर चाहिँ हुने मान्छेहरूको आफ्नै घर बसोबास। यो चाहिँ खर होला, ए होइन रहेछ, आम्मा यही त होला नि सुगा बजार कि के हो। यस्तो मजाले आगो तापिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरूले चेलीहरू।
चाहिँ इन्स्ट्रक्ट भएको छ यतै यतै भनेर। धानको बोरा। होइन, कस्तो खालको कस्तो मिठो आलु चपको बास्ना आयो नि।
ल दर्शकवृन्द, हामी ठ्याक्क सुगा बजार आइपुगेका छौँ। अब यो चाहिँ सुगाको बजार यहाँ तलतिरपट्टि यहाँनिर
बाइक यतै राखौँ न त।
समग्रमा हामी चारजना दाजुभाइ आज धेरै दिन अगाडिदेखिको सुगा बजार भ्रमण गर्ने हाम्रो एउटा स्वेच्छाले कारणवश मिलि नराखेको र आज अपर्च्युनिटी पाइएको छ होइन, पाइएको छ।
हाम्रो प्लान
हाम्रो ज्येष्ठ दाजु हुनुहुन्थ्यो यता, हाम्रो बुजुर्ग
बुजुर्ग
टक्क भाइहरूको मनो इच्छा मनोकाङ्क्षा पूर्ण गर्न हामी एकदम र एरिया एकदम हाम्रो थारू समुदाय
तत्पर पत्री शनिश्वरी नगरमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भनेको छ त यहाँ त नि। यो चाहिँ के हो?
के यहाँबाट उता
के हो र? आलु चपमा सुभाष आलु चपमा छ।
भ्लग भइरहेको छ
ब्लग केही फरक पर्दैन दादा, यो नि सब थोक गर्ने हामी कसैलाई नदेखाउने नि हो,
र
गर्ने हो सब गर्ने हाम्रो मात्रै
हाम्रै मात्रै हो क्या यो।
कसैलाई नदेखाउनु।
सही।
नो, हामी किन रेस्ट्रिक्ट हुनु?
अनुहारबाट सुभाष
निम्की यहाँको
उसलाई के भन्छ
यो त निम्की होला नि,
कहाँ नि यो
यो चाहिँ के आलु
यो ठुलो निम्की हो,
निम्की हो त।
चप भन्छ?
निम्की।
यहाँ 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 सोध्दै
यो सानो निम्की।
हाम्रो
यो निम्की, यो पनि निम्की।
यो चाहिँ आलुको अचार है।
अचार होइन नि त्यो, के अचार हो यो?
के हो
50को लगाइदिनु।
होइन होइन, चटनी चाहिँ रहेछ।
यो आलु चप बनाउँदा
ए आलु चप हो त जहाँ चाहिँ।
उ त्यो बिरेनुन जस्तो हाल्नु
हिस्ट्री कलेक्ट गर्न सुगा बजारको
आज बजार होइन र यहाँ?
हो त।
बजार हो, हराउनुहुन्छ, अलि राम्ररी जानु।
ए त्यसो हो।
यो धेरै ठुलो बजार हो मान्छे।
पहिले सबै झोडा थियो र यहाँ लाग्थ्यो, उज्यालो हुँदाखेरि धुमधाम हुन्थ्यो।
हजुर,
यतिखेर बजार सिधिन्थ्यो।
केटाहरू बेसी
छोड्न, आज चिनेकै भयो नि, आज मतलब भएन जोसुकै
होइन कुटिन्छ आज मान्छे।
यो उ गरेर बोक्नु न हौ, के राख्नु यसलाई।
सबै झोडा थियो नि त, जयनगर झोडै, झोडा झोडै, बालाजीको झोडै, अब यो सबै झोडै, अब
मेरो जोसुकै भयो नि आज हामी चिन्छौँ।
के भन्छ युगालाई नै भन्न भयो।
खोलापारी सबै इँटा र एकजना मान्छे कहीँ थिएन, सबै झोडै।
यसको कुरो
अनि
त्यही दोकान भएपछि बजार भइ।
भन्छ क्या उसलाई हेर है।
कहीँ थिएन, उर्लाबारी थिएन, पथरी थिएन, एउटा गाउँमा कालीबारी थियो, नभए कुनै ठाउँ थिएन। एकैचोटि मधुमला यहाँ, अनि दोमनाको बजार ठुलो।
अर्धक त
17 सालदेखि बसेको म पनि यहाँ।
यहाँ बुवा हजुर चाहिँ के थरी पर्नुभयो?
अनि
17 सालदेखि यहाँ सुगामा बस्नु भएको छ।
यहाँ 22 सालदेखि पहिले गिर्दलियामा बस्यौँ,
हजुर।
के गर्दैछ भन्दाखेरि
गिर्दलियामा बस्यौँ 4 वर्ष।
ए गिर्दलिया पनि बस्नुभयो दाजु?
झोलुङ्गेपुरदेखि अलिकति वरतिर।
अनि
केही फरक पर्दैन हौ।
यो हाम्रो सुगाको खुकुरी चुरो
सुकुरी
यो बिन्दास हुनुभयो।
यो चाहिँ के हो? यो चाहिँ बिन्दास।
यो जता पनि त्यतै पोस्ट गरिस् भने
मधुमल्ला, मधुमल्ला सबै ठाउँको, अनि पथरीमा थिएन, अनि उर्लाबारीमा थिएन, सबै मधुमल्लादेखि यहाँ।
केमा हाल्नुहुन्छ?
अनि हामी पनि मधुमल्लाबाट माल दिएर
मेरो दोकान के बाहिर
बैगुनको चप छैन?
यो होइन र
बैगुन चप चाहिँ छैन?
खानुहुन्छ भने म बनाइदिन्छु।
लु बैगुन चप खाइदिउँ न त नि।
ए लु बनाउनु त।
के समोसा दिनु?
अँ दिनु न, एक एकवटा खाइदिउँ।
चिसो छ यार।
ब्लग छ कि मेरो भाइ, यो ब्लगमा भ्युज धेर कतिखेर आउँछ भन्न?
हजुर कतिखेर आउँछ?
यो यसको प्रयोग जब हुन्छ तब नाचिन्छ।
केमा हाल्नुहुन्छ अरे?
बल्ल समोसा जाँदैछ होइन।
तपाईँको नाम के हो?
यहाँबाट चाहिँ अनि उहाँ पहाडमा अनि लगेर यहाँ आएर चाहिँ मकै जान्थे।
सोधिरहेको छु। भइरहेछ।
कोदो 4 आना, कागुनी 4 आना थियो।
म त यतै उतैको मान्छे होला पो।
के त्यो कुरामा होइन, म भइसक्यो।
म त यतै उतैको, तपाईँहरूकै यतै उतैको लोकल पो होला भन्दा मेरो भाइ पो रहेछ।
लोकल राखेको तपाईँहरू सक्कली म डुप्लिकेट कसरी भनौँ न।
के त हँसायो त हो नि, इन्टरनेसनल बेइज्जत गरिदियो त।
कहाँ बेइज्जत?
होइन, ऊ मुभ अन भइसक्यो हो।
यो
सिद्रा सिद्रा के अरे?
अब सुगा मेन बजारको चटपटे पानीपुरी।
अँ, त्यो पनि छ।
अनि कुरी कुरी सिद्रा माछा, हिले माछा, गोराई माछा सबै पहिले हेर्ने।
अहिले हिले माछा चाहिँ कहाँ पाउँछ अहिले? बर्खामा।
पाउँछ, पाउँछ।
हेर्ने।
त्यो यहाँ हेर नि त म।
धन्यवाद। एउटा खोर्सानी पनि दिनु न। हो, खोर्सानी टोक्दै खाने हो क्या?
हरियो खोर्सानी।
अँ।
मलाई त त्यसको अचार भए चाहिँ मजा आउँथ्यो।
त्यो हेलमेट कति?
हेलमेट चाहिँ अति नै भयो।
यहाँ छ नि।
हो, त्यो भुइँमै राख्न।
अहिले त्यहीँ राख्नु न।
हो, त्यहाँ।
हो, त्यहाँ राख्नु, झर्ला नि।
झर्ला नि फेरि।
त्यही तल राख्नु न।
हो, त्यहाँ राख्न। उता उता। ए, उता दिइसकेको हो। उता के हो, हानेको हानै छ त।
हानेको हाने त त्यो। एउटा खोर्सानी दिनु न।
के काटेर हालिदिनु कि?
होइन, सिँगै दिनु न टोक्नलाई।
त्यसलाई चाहिँ जुम गर्न।
जम्मै भने धेरै
ल।
लु।
कति सालमा हो त्यो? कति सालमा हो त्यो साल चाहिँ मैले बिर्सेँ।
यो
कहाँ, इटारामा कि?
अँ।
इटारामा 37 सालमा।
एसडी।
त्यही त।
एसडी।
कसरी किलो छ दाजु माछा? कुन माछा हो यो? यो त मुङ्ग्री होइन? उ त्यो चाहिँ?
यो चाहिँ यो
ए।
तर यो माछा अलिक ठिक होला जस्तो लाग्यो त। यो त रौभन्दा राम्रो। रौ त। अनि गफ धेरै गरियो कि अनि के थरी हुनु हो, के हो, अनि घर कहाँ हो, अनि यो पुछानी गर्न पाइनँ कि।
हाम्रो घर उर्लाबारी हो।
तिम्रो नाम के हो? समीर के? ऋषिदेव। ए ल, जाडो भएको छैन?
यहाँ लोकल मात्रै रहेछ, अमरदहमा चाहिँ पाउँछ अरे।
ए, अमरदहमा चाहिँ पाउँछ। अमरदह कति टाढा हो यहाँबाट?
यहाँदेखि तपाईँको 2 किलोमिटर।
2 किलोमिटर। ए, यहीँ त रहेछ त।
होइन।
ओहो, ल। के हो तपाईँको नाम के हो? ओहो हो हो, ल बजार आउनुभएको? बजार आउनुभएको? ल, रमाइलो भयो बजारमा?
भयो है, हामी आलु किन्ने आएको है।
हस्, ल, thank you. Panipuri छ तपाईँसँग? चटपटे छ नि त है? ल, चटपटे बनाइदिनु न त हामीलाई नि एक ठाउँ। यो चाहिँ के हो?
दालको पकौडा हो।
ए, यो चिज चाहिँ खाने चिज रहेछ त हौ यहाँ त। ए, दालको छोकडा खाऊँ न। ए, दालको छोकडा।
देखि दालको पकौडा क्याटो।
ए, पकौडा।
पानीपुरी अहिले नखाऊँ ल।
होइन, एक एकवटा खाऊँ न।
के खाने? कति एक प्लेटमा कति आउँछ दिदी?
प्लेटमा आउँदैन कि, पाँचको दुइटा आउँछ।
यो पाँचको दुइटा?
ए, पाँचको दुइटा हो।
हुन्छ, 10को दिनु न त भइगयो।
10को चारवटा आयो।
होइन, पानीपुरी चाहिँ भनेको मैले।
दिदीको नाम चाहिँ के हो?
जाडोमा मान्छे ठिडिँदैन जाडोले।
दिदीको नाम चाहिँ के हो?
प्रमिला ठाकुर।
प्रमिला ठाकुर।
प्रमुला ठाकुर दिदी,
ल प्रमिला ठाकुरजी दिदीले हामीलाई यो सुभाष लु
ओ नयाँ चिज चाखियो दाइ।
के दाल पकौडा
दालको पकौडा, दालको
दाल पकौडा
बनाएको कसले हो?
औ दिदीले
रमा ए पर्मिला।
प्रमिला ठाकुर दिदीले,
म चटपटी वाली दिदीले बनाएको, मैले मेरो दोकान अर्कै हो।
चटपटीवाली दिदीले बनाउनु भएको उहाँ चाहिँ।
ए
लु यस्तो पग्ली जस्तो नलिनु है, म त यहाँ
हस्, तपाईँको दोकानमा के पाइन्छ?
टोपी पाइन्छ, जाडोको दबाई पाइन्छ मेरो दोकानमा।
हो ल हामी आउँछौँ।
यो त सुगा बजार त फिनिसै भयो त, सकिएकै बराबर भयो।
कत्रो पो लाग्छ त हौ यहाँ त है।
यहाँको बजार खोइ त?
यही हो।
के हो यस्तो जालेर आइछ।
के अरे उस गर्न एकछिन अमर
यो बाटो चाहिँ पथरी जाँदो रहेछ हौ। कत्रो रहेछ त नि अमरदह त यहाँ त। अमरदह धेरै ठुलो रहेछ नि, बजार लागिरहेछ यहाँ पनि। यहाँ कता बाइक राखौँ न। स्कुल सामान अरे घर पनि कत्रो कत्रो बनाएको रहेछ हौ यहाँ त है। निकै ठुलो बजार रहेछ। आँखा हेरी जुधाइरहेको केटाहरू। हामी स्कुलसम्म भन्ने कुरा आयो। आज माल खाएर कहाँ जाने भन्दैछ दाइले। तह क्याम्पस यता नि पढ्यो होला। तपाईँ यहाँ पढेको हो?
2042।
82मा के लेखेको
त्यही हो,
जति
क्याम्पस भएको
यहाँ चाहिँ होला क्याम्पस भएको चाहिँ।
उहाँ पढेको है, होइन
यहाँ चाहिँ कति?
कसले
शिवाले पढेको।
यो पढेको स्कुल म भर्खर पढेको
को तपाईँ दाइ पनि पढ्नुभएको?
दाइ होइन, हाम्रो ठुलो दाइ पढ्नु। गोर्मुखाको निकाल, अनि यता मन्दिरको निकाल्न भइहाल्छ।
केदारनाथ कि जय।
यो 2 नम्बर वडा कार्यालय हो, सुनबर्सी। सुनबर्सी 2 नम्बर वडा। सुनबर्सी यता हो क्या।
गाह्रो हुन्छ कि यहीँ होस् न।
हेलमेट चाहिँ बोकौँ न।
हेलमेट कहाँ छोड्नु?
ह्यान्डल लक पनि गरेको हुन्थ्यो। पुरानो बजार हो।
यो बाटो आउँथ्यौँ हामी हिँड्दै, यो बाटो हिँड्दै आउँथ्यौँ।
होइन, यो यत्तिकै यसो भिडियो बनाएको नि।
मेमोरी पहिले
यो अमरदहमा यसो, अमरदहमा पहिला अब यसो र आएको, अब अहिले यसो के के छ, कसो छ। तपाईँहरू यहीँको स्थानीय हो? तपाईँहरू यहीँको स्थानीय हो? ए ल, हस् हस्। धेरै पछाडि आयौँ कि।
हजुर घर कहाँ पर्नु?
मेरो घर चाहिँ उर्लाबारी हो।
उहाँहरू स्थानीय, उहाँहरू पनि उहाँहरू स्थानीय उहाँहरू।
हजुर। ए हुन्छ हुन्छ, ठिक छ ठिक छ ठिक छ ठिक छ।
यो के माछा? जलकपुर रहु माछा।
बाहिर जाँदैन।
एउटा एउटा कुरो
सुन दादा, यो भिडियो हामी बिचै रहन्छ, कहीँ जाँदैन। यसको पनि एउटा समय अवधि आउँछ, हामीले हेरेर मजा लिने, रमाइलो गर्ने पनि समय अवधि आउँछ।
ल ठ्याक्क।
र अर्को कुरो, यत्रो दिन छोडेँ, आज खाएँ, मुख मिच्यो, भोलि पनि खान्छु, त्यो चाहिँ हुँदैन। आज यहाँ
ए त अब ती उपदेश नगर अहिले।
ओ यो यही त छ। सुन दादा,
यत्रो दिन त्यसको त्यो राखेको थिएँ मैले भन।
दिदीले के भन्नुभयो, यो खान्छु भन्ला भन्यो, खान्छ त, हामीसँग खाँदा के भयो त भन्ने खालको कुरो, अर्कै हामीले अर्कै खालको कुरो गरेर म निस्केको छु।
थिएन।
भोलि गएर फेरि यही कन्टिन्यू तैँले राख्दैस् भन्दा हामीलाई अप्ठ्यारो पऱ्यो नि त, त्यो नहोस् भन्ने कुरो मात्रै हो। फेरि आउँछ त यस्ता दिन, हामी फेरि अर्को ठाउँ जान्छौँ।
त्यो सक्यो कि?
ल,
अब यहाँ म के तैँले के भन्यो मलाई बुझेँ, म यहाँको सोच्दै थिएँ क्या, होइन बुझेँ मैले।
मलाई एन्सर चाहियो नि त।
पख है, म यहाँ ट्याक्क
हामी कहाँ छौँ त अहिले?
ल अन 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 गरिस् नि।
अमरदहमा। ल अमर, ल स्टार्ट, 1 2 3 गो।
दर्शकवृन्द, हाम्रो यो रमाइलो ब्लगमा हजुरलाई हार्दिक स्वागत। हामी चारैजना दाजुभाइको तर्फबाट न्यानो अभिवादन। हामी यहाँ आज अमरदह नगरपालिकै त होला नि होइन, अमरदह भन्ने ठाउँमा आज हामी सानो सुनवर्सी गाउँपालिका अमरदहमा हामी सानो दाजुभाइको गेट टुगेदर, सानो रमाइलो भेटघाटमा छौँ।
गाउँपालिका, सुनबर्षी गाउँपालिका, वडा नम्बर 2। ऊ बोल्दै जान्छ, चारजना हुन्छ, चारजनाको बिचमा
चारैजना आउनु पर्यो।
हुन्छ।
त दर्शकवृन्द, एउटा साँच्चीकै व्यवहारिकता हाम्रो दाजुभाइमा हामीमा के छ भनेदेखि यसो रमाइलो गर्न अरूहरू साथीभाइहरू खोलापारीका, बक्रापारी, रतुवापारीका साथीभाइहरूलाई भेट्न बोलाउन पुग्छन् भने हामी चाहिँ हाम्रै दाजुभाइ भेट हुँदाखेरि हामी रमाइलो गर्ने गर्दछौँ। अत्यन्तै आत्मीयता र हामीहरू एकदमै दाजुभाइमा साथीत्व अब घनिष्ठता सम्पूर्ण त्यही भएर बसिएको छ। आज यसो लागिरहेको हुस्सेलाई पन्साउँदै यसो चिसो खाँदा चट्ट तातो हुने गरी खाँदै अब यहाँ हामी रमाइलो गर्दै गर्न गइरहेछौँ।
धन्यवाद।
अब धन्यवाद छ यतिमै। अहिले अब फेरि अगाडि अगाडि फेरि
रमाइलो पछि केटा कुट्नु
समय सान्दर्भिक
रमाइलो पछाडि
सम्पूर्ण भएभरका सन्दर्भ
लास्टमा हुने ढुङ्सा भएको चिनो आओस्।
सम्पूर्ण आउनेछ भन्दै अहिलेलाई चाहिँ यही यसो कमा मात्रै लगाउन चाहन्छु।
समय सान्दर्भिक।